नमस्कार सबैजनालाई, आज फेरि वान डे हाइकको नयाँ एपिसोडमा हजुरहरूलाई स्वागत छ। आजको हाम्रो रुट रहनेछ ललितपुर स्थित Bansbari Nageshwar Mahadev, national flag, Hattiban resort, Champadevi, Bundol, Dakshinkali football ground, पुरानो दक्षिणकाली, असुरा केभ हुँदै फार्पिङ बस स्टपसम्मको। यसपालि हामीले हाइक सँगसँगै चम्पादेवी मन्दिर वरपर क्लिनिङ क्याम्पेन पनि अर्गनाइज गरेका थियौँ। यात्रा निकै नै रमाइलो रह्यो। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला है त।
ल अहिले चाहिँ हामी यो नागेश्वर मन्दिर जाँदैछौँ। बाँसबारीदेखि ठ्याक्कै माथि पर्ने नागेश्वर, तल साथीहरू हुनुहुन्छ। भर्याङ चाहिँ एकदमै ठाडो उकालो छ, पछाडि चाहिँ नागेश्वर मन्दिर छ।
मेरो नाम चाहिँ प्रमिसा, म चाहिँ चाबेलबाट।
नमस्ते, मेरो नाम कृष्ण माया लामा, म भक्तपुरबाट।
ओम गुरुङ, पुतल सडक।
मेरो नाम मिलन पौडेल हो। अब आज एकदम खुसी पनि छु, नयाँ वर्षको शुभकामना पनि छ सबैजना साथीहरूलाई। नयाँ वर्षमा हामीले नयाँ मिसन पनि सुरु गरेका छौँ, क्लिनिङ क्याम्पेन होइन। Thank you very much.
म चाहिँ सुजन चौधरी।
मेरो नाम चाहिँ शैलेन छेत्री, म चाहिँ सतुङ्गलदेखि।
नमस्ते, मेरो नाम जोसना श्रेष्ठ, म कौशलटारबाट।
नमस्ते, मेरो नाम जास्मिन श्रेष्ठ, म कौशलटारबाट। नमस्ते, मेरो नाम कोपिला आयु, म कौशलटारबाट।
सबैजना नमस्ते, मेरो नाम चाहिँ किरण अवाले, म चाहिँ पाटनबाट।
नमस्ते, म निश्चल पौडेल, चाबेलबाट।
नमस्ते, म वज्र लामा अनि म स्वयम्भूबाट।
हेलो नमस्ते, म असिम भण्डारी, सतुङ्गलबाट।
म ऋषभ मल्ल, सतुङ्गलबाट।
प्रमिला केसी, बल्खुबाट।
नमस्ते, म दीपक गेवाली, भैँसेपाटीबाट।
यता।
नमस्ते, मेरो नाम कमला तिवारी, टिकाथलीबाट।
नमस्ते, मेरो नाम प्रीति खरेल, गोदावरी।
ल यो चाहिँ अगाडि हामी झन्डा पार्क जाँदैछौँ। फार्पिङको जुन झन्डा देखिन्छ परबाट राति बल्ने नेसनल फ्ल्याग यहाँ रहेको छ। बाँसबारी स्थित नागेश्वर महादेवको मन्दिरभन्दा अलिकति माथि ठ्याक्कै हात्तीवन रिजोर्टको तलपट्टि। वा कस्तो दामी छ। वा यो कस्तो दामी भ्यू पोइन्ट जस्तो पनि बनाइदिएको रहेछ मेटलको। अनि यो चाहिँ रहेको छ झन्डा पार्क, फार्पिङको बाँसबारी स्थित नेसनल फ्ल्याग। अनि यो चाहिँ सानो भ्यू पोइन्ट जस्तो रहेछ।
यहाँ चाहिँ फोटो सेसन चल्दैछ। को को लाइनमा अब लाइनमा चल्दैछ फोटो सेसन चाहिँ।
मेरो हो चस्मा खोइ क्याप ल्याउ न, चस्मा ल्याउ न।
होइन, यतिकै यतिकै
कहाँ हिरोहरूलाई?
ल यो चाहिँ हात्तीवन रिजोर्ट अगाडिको दृश्य, 3 star Hattiban resort on the way to Champadevi. हात्तीवनको parking भयो, यो चाहिँ रिजोर्टको पार्किङ। हामी यही अगाडिको ट्रेल हुँदै अब त्यस्तै 2 घन्टामा चाहिँ चम्पादेवी पुग्छौँ। श्री डल्लो सामुदायिक वन क्षेत्रमा यहाँलाई हार्दिक स्वागत छ। यो चाहिँ रहेको छ हात्तीवन रिजोर्ट। अनि यो चाहिँ अलिकति अगाडि गेट रहेछ, त्यो चम्पादेवी जाने गेट रहेछ। दक्षिण काली नगरपालिका 5 डल्लु सामुदायिक वन उपभोक्ता समूह। अनि यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ अहिले। यो पनि एकदमै राम्रो कार्य लाग्यो मलाई। सो यहाँनिर स्टाफ बस्नु भएको रहेछ इन्ट्री गर्ने। अनि यहाँनिर चाहिँ शिवपुर नेसनल पार्कको जस्तै पाराले कतिजना फोन नम्बर, मेल फिमेल के हो, कहाँ जाने भनेर इन्ट्री गर्नुहुँदो रहेछ। एकदम राम्रो लाग्यो मलाई। यहाँनिर पिउने पानीको पनि व्यवस्था रहेछ। अब चाहिँ हामी यो ट्रेल गएर चम्पादेवी।
ल्याउ न चिज के गर्नु? अनि गएँ लु बडीमालिका जाने भनेर हिँड्यो। उहाँ पुग्दा त 3-4 दिन लागिहाल्यो मार्तडी बजार पुग्दा। अनि मार्तडीबाट त्यहाँ के भनेर तर्साइदियो भने होटलवालाहरूले अगाडि हिउँ परेको छ, झारेको छ, हेर्नु है। आम्मा कसम केटी
रोकेर अनि यसो
ए दाइ सातो जाँदैन रहेछ, म पनि त्यस्तै भन्ने मान्छे नि,
मान्छे हो भन्दैछ, चेक गर्नुपर्छ।
त्यो चिसो भयो क्या।
कुन महिना हो? कुन महिना कुन महिना?
हो? हिजो अस्ति टिकाको लक्ष्मी पूजाको एक दिन कि 2 दिन अगाडि हो।
ए
अनि यसो यसो बत्ती बाल्छु, डिम लाइट बाल्छु, मान्छे हो कि के हो, अब यसो हट्छ नि त भनेर। घना जङ्गल छ है, फेरि घना जङ्गल छ, यताउति बस्ती केही पनि छैन।
कोसीनेरी भनेको होइन अनि?
कोसीवारी गाईघाटबाट खाना खाएर जाँदा सर्लक्कै सेतो क्या, फेरि सर्लक्कै सेतो, खुट्टाहरू छैन, बाटो रोक्न खोज्छ।
हेरेको हेरेको
अब दुईजनै मौन भई हामी केही पनि बोल्न सकेनौँ। अब सातो गर टोइलेट लाग्ने बेला भइसक्यो।
लाग्यो कि लाग्ने? ल
त्यतिखेर जिउ चिसो भएर क्या, अनि बिस्तारै कटाइदिएँ, बटारेको बटारे म चाहिँ अब रोक्ने कुरा भएन।
अनि खेदाएन?
खेदाउनु त खेदाएन।
ल हात्तीवन चम्पादेवी पदमार्ग। अहिले चाहिँ हामी यो चम्पादेवी पुग्न लाग्यौँ। यहाँ बाइकहरू छ, यस्तो दामी ट्रेल छ।
है ट्रेल चाहिँ एकदम गजब।
अनि जाडोको महिना, ड्राई सिजन, एकदम रमाइलो घमाइलो चिसो चिसो मौसम छ। यो माथिको एउटा डाँडा भयो, त्यो डाँडा कटेपछि एउटा सानो पसल आउँछ, त्यहाँदेखि फेरि अनि माथिल्लो डाँडा छ, त्यो डाँडा उकालो लागेपछि पुगिन्छ हामी चम्पादेवी। बिच बाटोमा चाहिँ एकजना अङ्कलले काँक्राहरू अनि फास्टफुड स्न्याक्सहरू बेच्नु भएको रहेछ।
माथि पाउँदैन काँक्रो, यहीँ खानुभयो भने चाहिँ।
यस्तो क्रेभिङ भएको बेलामा, पसिना आएको बेलामा काँक्राले चाहिँ एकदम राम्रो काम गर्छ। एकदमै लोकल मिठो रहेछ त। ल
अहिले चाहिँ टक्क लाइट ब्रेकफास्ट जस्तो गरेर यहाँ मिठो चटपटे खाएर हामी निरन्तर यात्रामा छौँ। अहिले चाहिँ ठ्याक्कै 11:30 भएको छ। हाम्रो साथीहरू यतै हुनुहुन्छ। घाम तापेर अब फेरि we are moving towards Champadevi. यता चाहिँ हाम्रो अलिकति मेकअप चलिरहेछ।
त्यो बट्टामा चाहिँ
ठिक छ, सनस्क्रिन लाउँदै हो इङसाङदा।
हो यार, यस्तो घाम
झन्डुबाममा देख्दैछु त म त। ए केटाहरू यहाँ हुन्छ भन्दैछ, तर मलाई बिट गर्न चाहिँ अलिक सक्दैन।
त्यही त, म त
ठिक छ, अब यस्तै हो।
कस्तो काँडेलाई होइन,
ब्राउनी भन्छ ल।
यो चाहिँ लास्ट उकालो चम्पादेवीको। अब आधी घन्टामा पुगिन्छ होला चम्पादेवी। ल फाइनली अहिले चाहिँ हामी चम्पादेवी आइपुगेका छौँ। यो अगाडि दृश्य चम्पादेवी, सानो चम्पादेवीको। यो चाहिँ चम्पादेवी रहेको छ है त। ल यहाँनिर बस्ने ठाउँ पनि छ, अब यहीँ बसेर हामी खाजा खान्छौँ। राउन्ड पारेको यहाँ बस्नलाई बनाइएको छ ढुङ्गाको स्ट्रक्चर। यहाँ सानो पसल पनि छ दिदीको, सब थोक पाउँछ यहाँनिर। ल अहिले चाहिँ हामी यो खानासाना खाइसक्यौँ, चम्पादेवीमा छौँ। अनि यहाँ अलिक फोहोर पनि रहेछ यहाँ त अगाडिपट्टि। सो यहाँ ड्राई पिकनिक खानु मान्छेहरू आउनुहुन्छ अनि अलिकति फोहोर पनि रहेछ। हामीले ट्रास ब्यागहरू, ग्लोभ्सहरू लिएर आएको छ है, सेनिटाइजर लिएर आएको छ। अब यहाँ हामी केही बेर हाफ एन आवर जति क्लिनिङ गर्छौँ अनि त्यसपछि हाम्रो आफ्नो गन्तव्यमा लाग्छौँ। साथीहरू सबैजना रेडी हुनुहुन्छ।
अब चम्पादेवीबाट अघि बढ्दैछु भुन्डोल साइडतिर। हाम्रो क्लिनिङ क्याम्पेन पनि सकियो, ग्रुप फोटो पनि खिचियो, अनि दुईवटा ट्रास ब्याग अझै बच्यो। यो चाहिँ अब भुन्डोलमा हामी क्लिनिङ गर्छौँ। अनि यो चाहिँ चम्पादेवीबाट अलिकति अगाडि भस्मेश्वर जाने बाटो, तर यहाँबाट थोरै मात्रै अगाडि बढेपछि चाहिँ लेफ्ट साइडमा चाहिँ भुन्डोल जाने ट्रेल भेट्छ। सो त्यहाँबाट चाहिँ हामी भुन्डोल झर्छौँ। भुन्डोलबाट दक्षिणकाली फुटबल ग्राउन्ड अनि ओल्ड दक्षिणकाली, अनि त्यसपछि हामी जान्छौँ असुरा केभ हुँदै फार्पिङ बस पार्क। ओके, ल 2 2:30 हुन लागिसक्यो, आज अलि लेट भयो। यो चाहिँ रहेको छ भुन्डोल ग्राउन्ड, फार्पिङदेखि अलिकति भित्र पर्ने भुन्डोल ग्राउन्ड। आज यहाँनिर भिजिटर्सहरू चाहिँ टन्नै आउनु भएको रहेछ। अनि यो अगाडिको चाहिँ हाम्रो ग्रुप काठमाडौँ हाइकिङ ग्रुप। अहिले ड्राई सिजन रहेको छ, सो झारहरू पनि एकदम ड्राई छ। मनसुनमा चाहिँ एकदम ग्रिनरी हुन्छ, अलिअलि हिलो पानी हुन्छ। अनि हामी झरेको चाहिँ यो माथिको डाँडाबाट, यहाँ ट्रेल छ, अनि यहाँबाट यता गयो भने भस्मासुर, यता गयो भने चम्पादेवी। हामी झरेको चम्पादेवीबाट।
The silhouette's burning, embers rising high, like a chemical fire. The flame won't die.
ल अब हामी भुन्डोलबाट अगाडि लाग्यौँ। सिधै गयो भने चाहिँ फार्पिङदेखि अलिक पछाडिपट्टिको रोड पुग्छ, तर हामी यो ट्रेल अगाडिको यो सानो ट्रेल गयो भने चाहिँ दक्षिणकाली फुटबल ग्राउन्ड, पुरानो दक्षिणकाली मन्दिर अनि असुरा केभ हुँदै ठ्याक्कै फार्पिङ बस स्टप पुग्छ। हामी चाहिँ यो ट्रेल लिएर अघि बढ्छौँ।
Intertwined.
यो चाहिँ रहेको छ दक्षिणकाली फुटबल ग्राउन्ड, पुरानो दक्षिणकालीभन्दा अलिकति माथि। ल यो चाहिँ दक्षिणकालीको, पुरानो दक्षिणकालीको चाहिँ पछिल्लो गेट हो। अनि यहाँ चाहिँ पानी ट्याङ्की प्लस पिकनिक स्पोट पनि रहेछ। यहाँ अगाडि चाहिँ पिकनिक खानु पनि आउनुभएको रहेछ यहाँ मान्छेहरू। अनि यो चाहिँ दामी दक्षिणकाली, प्राचीन दक्षिणकाली मन्दिर। यो चाहिँ पुरानो दक्षिणकाली है, सुरुको दक्षिणकाली यहाँ थियो।
Darling, you and I.
ल फाइनली अहिले चाहिँ हामी फार्पिङ आइपुग्नु लाग्यो। अब यो रोडवे भेट्यो असुरा केभबाट तलपट्टि। अब अलिकति अगाडि गएपछि ठ्याक्कै फार्पिङ बस स्टप पुग्छ 2-4 मिनटमा। अनि हामी गाडी चढ्छौँ अनि हाम्रो हाइक एन्ड हुन्छ आजको लागि चाहिँ।
हजुरहरू पनि हामीसँग यसरी नै हाइकमा जोडिनु चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा राखिएको हाम्रो फेसबुक ग्रुप अनि फेसबुक पेजमा गएर जोइन हुनुहोला। Keep wandering until we meet again. Keep supporting.